सर्वप्रथम त राष्ट्रियताकै बारेमा उहाँको पहिलो उच्चारण गर्ने शब्द नै राष्ट्रियता थियो, त्यसपछि लोकतन्त्र अनि समाजवाद। राष्ट्रियताकै बारेमा उहाँले वीपीले जुन एउटा नेपाललाई कसरी एकीकृत बनाउन सकिन्छ भन्दाखेरि राष्ट्रियताको आधारमा हरेक जनताले यो हाम्रो मुलुक हो, मेरो यहाँ नेपालको माटो मेरो माटो हो भन्ने भावनालाई चाहिँ नि उहाँहरूले यहाँको जुन सांस्कृतिक विविधता, भाषिक विविधता, भौगोलिक विविधता छ, त्यसमा एकता ल्याउनको लागि पनि राष्ट्रियता अत्यन्त जरुरी छ। मैले अघि भनिहालेँ कि इजरायल जब देश पनि बनाएको थिएन, दोस्रो युद्धपछि इजरायल बन्नभन्दा पहिले उनीहरूको यहुदीहरूको एउटा एकताबद्ध प्रयासले इजरायल बनेको हो। त्यसैबाट मलाई लाग्छ वीपीले प्रेरणा लिनुभयो र उहाँले भन्नुभयो कि राष्ट्रियता बिनाको राष्ट्र नै रहँदैन, जनता नै हो त्यसको मुख्य आधार। राष्ट्रियताको आधार भनेको त्यहाँको जनता हो। भूगोल नभइकन पनि राष्ट्रियता हुन्छ, जुन इजरायलीहरूले देखाए। इजरायल जब राष्ट्र नै थिएन त्यही पनि इजरायलको कन्सेप्ट उनीहरूको मस्तिष्कमा थियो, यहुदीहरूको मस्तिष्कमा थियो। त भूगोल नहुँदाखेरि पनि उनीहरूको राष्ट्रियता यत्रो बलियो थियो कि 7वटा मुलुकले वर्षौँपछि प्रहार गर्दाखेरि पनि उनीहरूलाई दबाउन सकेनन्। त त्यो किन भन्दाखेरि त्यो राष्ट्रियता उनीहरूको रगतमा नै राष्ट्रियता छ। त्यो वीपीले चाहिँ नि नेपालमा ल्याउन चाहनुभयो। उहाँले चाहनुभयो कि हरेक नेपाली जनताले राष्ट्रियताको आधारमा हामी एकताबद्ध भएर जान सक्छौँ भन्ने उहाँको जुन भिजन थियो, त्यसलाई म आज स्मरण गर्न चाहन्छु आज 38औँ वीपी स्मृति दिवसको अवसरमा। र हामीले चाहिँ नि अब यो कम्युनिस्टको राष्ट्रियता भनेको यो सुडो नेसनलिजम भन्छु। उनीहरूले चाहिँ नि भारत र चीनलाई शत्रु र मित्रताको आधारमा राष्ट्रियता बलियो हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ। दुइटै हाम्रा देशका बलियो मित्रहरू हुन्, उनीहरूलाई देखाएर यहाँ राष्ट्रियता बलियो हुने सम्भावना म देख्दिनँ। राष्ट्रियता भनेको त हरेक जनताले बुझ्नुपर्ने कुरा हो कि यो हाम्रो माटो हो, यो हाम्रो देश हो, हामीले बनाउन सक्छौँ यो देशलाई। त्यो राष्ट्रियता हामीमा हुनु पर्यो, नेपालीमा हुनु पर्यो भन्ने मलाई लाग्छ। वीपीको एउटा सपना थियो यो राष्ट्रलाई समृद्ध कसरी बनाउने, र उहाँको आधार थियो कृषिमा नै हो। हुन त त्यो बेला हाइड्रोमा त्यत्रो धेरै ऊ थिएन, पर्यटन पनि धेरै पनि थिएन, तर यतातिर आएर पर्यटन र हाइड्रोले उछिनिएको छ। र हाम्रो आधार भनेको वीपीको समयमा 30-40% बजेट कृषिमा हुन्थ्यो, आज 2-3% बजेट कृषिमा हुन्छ। हामीले कृषिलाई चाहिँ नि एक जमाना थियो हामी चाहिँ नि एक्सपोर्ट गर्थ्यौँ, यहाँको प्रोडक्ट चामल दाल सब एक्सपोर्ट हुन्थ्यो। अहिले हामी सबै 100% इम्पोर्ट गर्छौँ र हामी आफूलाई चाहिँ स्वाभिमान भन्ठान्छौँ। जब हामी आफै आफ्नो खुट्टामा उभिन सक्दैनौँ भने त राष्ट्र कसरी उन्नति गर्छ भन्नुहोस् त। र मैले धेरैचोटि भन्ने गरेको छु कि हाम्रो मुलुकमा 17 लाख हेक्टर खेती योग्य जमिन छ, जसले 9 करोड जनताले खुवाउन सक्छ। अहिले 3 करोड जनता पनि छैन। भनेको हामीले उत्पादन गरेर त्यो उत्पादन गर्नलाई हामीले कृषिमा आकर्षित गर्नु पर्यो, युवाहरूलाई आकर्षित गर्नु पर्यो। अहिले नेपालको डेमोग्राफिक प्रोफाइल हेऱ्यो भने 60% 40 वर्षभन्दा मुन्तिरका छन्। उनीहरूलाई कृषिमा आकर्षित गर्नु पर्यो, ब्याङ्कबाट सफ्ट लोन्सहरू दिनु पर्यो, चक्लाबन्दी गर्नु पर्यो, अर्ग्यानिक फार्मिङ को कन्सेप्ट यहाँ ल्याउनु पर्यो। जस्तो सिक्किममा सम्पूर्ण अर्ग्यानिक फार्मिङ हुन्छ, उनीहरू भारत यत्रो ठुलो मार्केट छ, उनीहरू पठाउँछन्। हामीले पनि त त्यो गर्न सक्नु पर्यो नि। हाम्रो यत्रो मलिलो माटो छ, नदी नालाहरू छन्, झन् अहिले त झन् यो क्यानालहरू धेरै बनिरहेका छन्, सिक्टा कनाल के के कनालहरू बन्दैछन्। र यो खेतीयोग्य जमिनमा जब पानी पुग्छ अनि त उर्वर भएर आउँछ। त्यसैले हामीले एउटा प्रयत्न हुनु पर्यो युवाहरूलाई कसरी कृषिमा आधारित बनाउने र यो राष्ट्रलाई नै कृषिमा कसरी लिएर जाने, एउटा परिवर्तन दिमागमा पनि परिवर्तन आउनु पर्यो। हामीले चाहिँ हाइड्रोमा पर्यटनमा त गर्दैछौँ, तर अब कोभिडले गर्दाखेरि त्यो पनि धराशायी भएको छ पर्यटन। अब के भन्छ हाइड्रोको त भइ नै रहेको छ, धेरै उत्पादन भइरहेको छ। अब हामीले एक्सपोर्ट गर्नु पर्यो भारतमा, त त्यो त छँदैछ, तर त्योभन्दा पनि अरू के के उपायहरू छन्, असङ्ख्य सम्भावनाको पुञ्ज हो। मैले बीपीलाई एकचोटि सोधेको थिएँ, तपाईँले यति मुलुक घुमिसक्नुभयो, सबभन्दा राम्रो मुलुक कुन लाग्यो? उहाँले बेहिचक भन्नुभयो, नेपाल भन्नुभयो। मलाई अचम्म लाग्यो। अनि उहाँले नै भन्नुभयो हाम्रो सम्भावना असङ्ख्य छन्, त्यसलाई हामीले कसरी चाहिँ नि उपयोग गर्ने हो। उहाँले भन्न खोज्नु भएको हो कि यहाँ हरेक कुराको सम्भावनाहरू छन्, पर्यटनको, धार्मिक पर्यटन होस् अथवा अवलोकन गर्न हिमाल होस् अथवा हाइड्रोमा यत्रो यत्रो धेरै परिवर्तन गर्न सकिन्छ र कृषि नै हो। र तर हामीले गिरिजाबाबुको 48 देखि 51 सालको पिरियडलाई सुवर्ण अवसर म भन्छु, धेरै परिवर्तन उहाँले गर्नुभयो। तर उहाँको कमजोरी के भइदियो भने उहाँले आउँदो 10 वर्षमा नेपाललाई कहाँ पुर्याउँछु भन्ने त्यो दृष्टि उहाँले दिन सक्नु भएन। गिरिजाबाबुले उहाँले त धेरै परिवर्तन ल्याउनु भयो। मिडिया, स्वतन्त्र मिडिया, हरेकको हातमा मोबाइल, बाहिर जाने राजधानीहरू हामीले नै दियौँ, सरकारले नै दियो, होइन र? बजेट कति 12 अरबबाट कति 800 अरब पुर्याउनु भयो, त्यो सबै गरेको गिरिजाबाबुले हो। तर गिरिजाबाबुले चाहिँ भविष्य चाहिँ नि उहाँले भविष्यको लागि हामीले काम गर्नुपर्छ। जस्तो कि संहिता चाहिन्थ्यो भने गिरिजाबाबुले नै त्यो खालको इन्फ्रास्ट्रक्चर डेभलप गरिदिनु पर्थ्यो, जस्तो कि अदालतहरू ठाउँ ठाउँमा अदालत खोलिदिने, ठाउँ ठाउँमा स्कुल्सहरू खोलिदिने, विश्वविद्यालय। हुन त उहाँले प्रयत्न गर्नुभयो, बीपी कोइराला क्यान्सर हस्पिटल काठमाडौँमा नभएर चितवनमा ल्याउनु भयो। उहाँकै पालामा बीपी कोइराला के भन्छन् विज्ञान प्रतिष्ठान धरानमा राख्नुभयो, केही हदसम्म गर्नुभयो। तर उहाँले सोचेर एउटा खाका बनाएर त्यतातिर जानु भएन। त्यो गरिदिएको भए संहिता पनि हाम्रो अहिले संहिताको विरुद्ध भन्दैछन् मान्छेले, हामीलाई संहिता किन चाहियो, एउटा केन्द्रमा सरकार छ, एउटा के अरे स्थानीय सरकार भए पुगिहाल्यो नि, बिचको किन चाहियो भन्ने कुराहरू जुन भइरहेको छ र यसमा धेरै प्रश्नहरू छन्, त्यो प्रश्नहरू नउठ्नु पर्ने थियो। किनभने गिरिजाबाबुले त्यो कालखण्डमा उहाँले गरेको कामप्रति म धेरै सराहनीय कामहरू गर्नुभयो, तर उहाँले भिजन दिन सक्नु भएन भन्ने मात्रै मेरो धारणा हो।
अब पार्टी कमजोर भयो, पार्टी इतिहासमै कमजोर अवस्थामा पुग्यो, निर्वाचन हारेपछि बौरिन सकेन भन्ने धेरै कुराहरू पनि छन्, प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन भन्ने कुरा पनि छ। त्यत्रो बीबीको लिगेसी बोकेर आएको पार्टी आज किन यसरी कमजोर भयो?
हेर्नु, सबभन्दा पहिले तपाईँले भन्नुभयो कमजोर, म चाहिँ नि नेपाली कङ्ग्रेस अहिले पनि कमजोर छैन। हाम्रो सङ्ख्यामा हाम्रो धेरै कमी भएर आयो। त्यसको कारण एउटा त हामीले के भन्छन् टिकट दिने बेलामा राम्ररी छानेर दिन सकेनौँ। दोस्रो कारण हो आन्तरिक द्वन्द्व भयो, एउटाले टिकट दियो भने अरू सब हराउनतिर लाग्ने, यस्तो द्वन्द्वले गरेर नेपाली कङ्ग्रेस धराशायी भएको हो। त्यो चाहिँ नि नेतृत्वको गल्ती हो। नेतृत्व यस्तो हुनु पर्यो कि सबैलाई मिलाएर जान सक्नु पर्यो। त्यसैले आउँदो अधिवेशनमा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
तर सभापतिलाई मात्रै दोष दिएर तपाईहरु उम्किन मिल्छ?
मैले त अघि भने नि हालेँ, मैले सभापतिलाई दोष दिएको होइन, हामी सबै यसमा सहभागी छौँ, कार्य समिति सहभागी छ, यो के पदाधिकारीहरू हामीले बसेर नै निर्णय गरेको हो। त्यसैले म पनि त्यही जिम्मा लिन चाहन्छु, महामन्त्रीको हैसियतले मेरो पनि यो जिम्मा हो। पार्टी यो अवस्थामा आएको हामी सबैको सामूहिक जिम्मेवारी हो यो अवस्थामा। तसर्थ आउँदो दिनहरूमा पार्टीलाई एक गऱ्यो भने कसैले हराउन सक्दैन, जतिसुकै माले माओवादी सबै मिलुन् नेपाली कङ्ग्रेस हराउन सक्दैन, किनभने नेपाली कङ्ग्रेसको इतिहास बलियो छ, नेपाली कङ्ग्रेसको विचार बलियो छ र नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू सक्षम छन्। अधिराज्यभरि हजारौँ लाखौँको सङ्ख्यामा जुन कार्यकर्ताहरू छन् उनलाई कसरी परिचालित गर्ने त्यतातिर नेतृत्वको ध्यान दिनु जानु पर्यो। र मैले अघि भनिहालेँ नि, विकासका बाटोहरूतिर उन्मुख हुनु पर्यो। विकास अब कुन क्षेत्रमा गर्ने भने कृषि हो। त्यो आइडियाहरू हामीले चाहिँ नि अब दिन सक्नु पर्यो। आउँदो महाधिवेशनमा नेतृत्व परिवर्तन भएको खण्डमा हामीले चाहिँ धेरै परिवर्तन यहाँ ल्याउन सक्छौँ र नेपाललाई समृद्धतातर्फ हामी लिएर जान सक्छौँ।
अबको महाधिवेशनमा यो हिन्दू धर्मको एजेण्डा बन्छ कि बन्दैन?
अब यो त बन्नुपर्ने हो मेरो दृष्टिकोणले।
तर बन्छ बन्दैन, हुन त त्यो जमात अहिले पनि छ, उनीहरू पनि चाहन्छन् यो हिन्दू राष्ट्र हुनु पर्यो भनेर। तर अब बन्न सक्छ सक्दैन यो म भन्न सक्दिनँ।
यसको लागि डाक्टर साहबले इनिसिएसन लिने कुरा हुन्छ कि हुँदैन?
मेरो भनाइ चाहिँ के हो भने जब हामी हाम्रो पार्टी सरकारमा गइसकेपछि अनि यो मुद्दा उठाउनु पर्ने हो, अहिले उठाएर यसको मतलब राख्दैन। हुन त अब काङ्ग्रेस पार्टीले हिन्दू राष्ट्रको वकालत हामीले पार्टीले गर्न उपयुक्त हुँदैन। यो चाहिँ हामी सरकारमा गइसकेपछि एउटा जनमत सङ्ग्रह गरेर निर्कोल गर्नुपर्छ भन्ने त्यो मेरो धारणा हो, होइन।
हजुर।
त्यसैले हिन्दुत्वको कुरा र त्यो त्यहाँ जाँदै गर्दाखेरि आफू न्युट्रल बस्नु पर्यो। तपाईँहरूलाई जसलाई भोट गर्न मन छ गर्नुहोस्। जस्तो जनमत सङ्ग्रहको जुन भयो नि बहुदल र निर्दलको बारेमा, त्यस्तै एउटा जनमत सङ्ग्रह गरेर हामीले चाहिँ नि धर्मको बारेमा उ गर्नु पर्यो भन्ने मेरो धारणा। अब हेर्नुहोस्, अब कस्तो छ भने अब शेरबाजी हाम्रो पार्टी सभापति हो, मैले अघि भनिहालेँ कि परिवर्तन हुनुपर्छ भनेर। त उहाँलाई हटाउने हो भने त हामी जुन 7-8 जना छौँ एकै ठाउँमा हुनु पर्यो, नत्र शेरबाजीले फेरि जित्नुहुन्छ। त त्यो गर्दाखेरि मैले यो भन्न मिल्दैन कि म नै पार्टी सभापति हुन्छु। रामचन्द दाई हुनुहुन्छ, शेखर कोइरालाजी हुनुहुन्छ, के भन्छन् सिटौलाजी हुनुहुन्छ, प्रकाश मान सिंह छन्, होइन। त हामी सबै बिचमा एकताबद्ध हामी आउनु पर्यो, अनि न शेरबाजीलाई हराउन सक्छौँ। त्यो बाटोमा म लागेको छु।
तर कोइराला परिवारभित्रै कुरा मिल्दैन भन्छन्, कोइराला परिवारभित्रै तपाईँहरू मिल्नुहुन्न भन्ने कुरा आइरहेछ।
होइन, त्यो त नमिलाएको खण्डमा त अब कुरै भएन नि। प्रयत्न त हुनु पर्यो नि, प्रयास त मैले गर्नु पर्यो नि। शेखर दा र म, सुजाता हामी मिल्नु पर्यो। सर्वप्रथम त हाम्रो तिनजना त मिल्नु पर्यो र यो मिल्ने सम्भावना छ। म त प्रयास गर्छु। हेर्नुहोस्, मलाई सभापति बन्ने रहर छैन,
अबको महाधिवेशनमा डाक्टर साहबलाई हामी सभापतिको उम्मेदवारको रूपमा देख्न सक्छौँ?
मैले अघि भनिहालेँ नि, मेरो इच्छा छैन। तर अब सबैले सहमतिले गर्छन् भने नाइ भन्न म सक्दिनँ, होइन। तर पार्टीलाई एक बनाएर जानु पर्यो। पार्टीमा यो विभिन्न गुट र उपगुट हुनु भएन।
यो अहिले तपाईँहरूले सभापतिलाई एउटा पत्र दिनुभयो नि बिचमा वरिष्ठ नेतासहित, त्यसको जवाफ पनि खास केही आएन, रेस्पोन्स भएन, विभागहरू विस्तार भइरहेछ। अब तपाईँकोतिरका धेरै कार्यकर्ताहरू चाहिँ शेरबहादुर दाईले चाहिँ लिएर जानुभयो, विभागमा राख्नुभयो भन्ने गुनासो पनि छ। के हुन्छ यसमा अब?
अब हेर्नुहोस्, हामीले त विरोध गरेकै हो। कारण के छ भने त्यसो पनि वैधानिक कारण हो। अब मिति तय गरिसक्नु भएको छ अधिवेशनको, न नियुक्ति गर्न पाइन्छ न र अहिले आएर विभाग गठन, 4 वर्ष विभाग गठन भएन। अब यो 9 महिनामा के परिवर्तन गर्नुहुन्छ विभाग गठन गरेर? एउटा मात्रै परिवर्तन कि आफ्नो पक्षमा मान्छेहरूलाई ल्याउने, त्यो बाहेक त अब म त केही खास परिवर्तन हुन्छ भन्ने, यसले काङ्ग्रेसलाई एकदम झन् सशक्त बनाउँछ भन्ने विश्वास म गर्दिनँ। एउटै उहाँको अभिप्राय के हो भने पार्टी साथीहरूलाई कसरी म आफ्नोतर्फ तान्न चाहन्छु भन्ने। त्यसैले मैले भनिहालेँ नि, जब मिति तय भइसकेको छ अनि त्यसपछि उहाँले विभाग बनाउन यो उपयुक्त होइन, आचार संहिता उल्लङ्घन भएको ठहर हुन्छ।
अब यो पत्र मात्रै लेख्नुहुन्छ कि थप एक्सनमा पनि जानुहुन्छ यसको विषयमा?
अब अहिले सभापति नै अल इन अल हो, होइन। उहाँले गर्न चाहनुहुन्न भने गर्नुहुन्न, त्यसको परिणाम उहाँले चुनावमा हेर्नुहुन्छ फेरि।
अन्तिममा पिताको रूपमा वीपी कोइरालालाई कसरी स्मरण?
अब उहाँ पिताको रूपमा मैले उहाँलाई जहिले पनि श्रद्धाले नै हेरेको छु। मेरो एडमिसन जब दार्जिलिङमा भयो, होइन, त्योभन्दा पहिले म पटनामा पढ्थेँ। अनि पटनामा मेरा साथी, म क्लास 2-3 कक्षामा पढ्थेँ। अनि साथीहरूले मलाई सोध्थे कि तिम्रो बुवा कहाँ हुनुहुन्छ भन्दाखेरि जेलमा हुनुहुन्छ। अनि मलाई गिजाउँथे कि तिम्रो पिता त बदमास रहेछ, जेलमा थुनिएको छ। अनि म रुन्थेँ। त्यो बेलाको प्रिन्सिपलले मलाई आएर के भन्यो भने, तिमीले त गर्व गर्नु पर्यो, तिम्रो पिताले त नेपाललाई लोकतन्त्र प्रजातन्त्र स्थापना गर्न उहाँ जेलमा पर्नु भएको त किन रुन्छौ तिमी भने स्कुलको प्रिन्सिपलले मलाई त्यो कुरा भनेको थियो। त्यो बेला मैले बुझेँ कि होइन, बिपीले राम्रै काम गर्नुभएको थियो भनेर, सानो बालबालिका। तसर्थ र बिपीले हाम्रो जीवनमा हरेक मोडमा, मेरो बिहाको सम्बन्धमा बिहा गर्ने भए, अब मेरो श्रीमती सुपात्राले मलाई भन्यो अब 2-3 वर्ष हामी सँगै बस्यौँ, अब बिहा गर्नु पर्यो भनेर। अनि मैले बाबालाई भनेँ, बाबाले भन्यो ल हुन्छ, तैँले अब विदेशीलाई बिहा गर्ने भए ठिकै छ। अनि मैले भने, अनि उहाँले के भन्नुभयो भने चाबेलमा थियो, अब हाम्रो यहाँ बिहामा त रमाइलो खानपिन ब्यान्ड बाजा हुन्छ नि, के पनि थिएन। अनि सुपात्राको फ्यामिली उतातिर आउनुभएको, यो के अरे के तारा गाउँ भन्ने रिसोर्टमा बस्नुभएको थियो, त्यहाँ रोज पार्टी हुने, रोज हुने, हाम्रोमा चाहिँ के पनि नहुने। अनि बिपीले मलाई सोध्नुभयो तँलाई के लाग्छ? उहाँले अनि कत्रो दुई तिनवटा कुरा मलाई सम्झना छ। उहाँले के भन्नुभयो भने किन गर्छन् बिहा गर्दाखेरि मान्छेलाई किन बोलाउँछन्? पहिले पहिले टाढा टाढा उयोहरू हुन्थे, अनि बजाउँथे, माइक बजाउँथे, अनि मान्छे ए त्यहाँ के भइरहेको छ भनेर, अनि मान्छेलाई एकत्रित गर्नको लागि त्यो बिगुलहरू अथवा बाजाहरू बजाउँथे होइन।
माइक।
त्यो किन भन्दाखेरि समाजलाई साक्षी मानेर कि यो दुईजना वैवाहिक गठबन्धनमा बसे तपाईँले आशीर्वाद दिनु भनेर बोलाउँथे। मैले चियापान राखेको छु, सबैलाई बोलाउँछु, समाजका हरेक वर्गका व्यक्तिहरू बोलाउँछु, भइहाल्यो नि त्यो तँलाई उनीहरूकै अगाडि तेरो बिहा हुन्छ, साक्षी बस्छन् उनीहरू। त्यसैले न भोज भतेर गर्नुपर्ने त्यो बेलाको अवस्था त्यही थियो। अब भोज भतेर गर्नुपर्ने आवश्यकता छैन। 350 रुपियाँ मेरो बिहा भयो हेर्नुहोस् मात्रै। त्यो पैसा पनि उहाँ हाम्रो के अरे उहाँको साथीले दिनुभएको, बिपीसँग पैसै हुँदैन थियो। अनि म सुट लगाएको थिएँ, सुपात्राको परिवारले सुट सिलाइदिएको थियो, सुट लगाएँ। उहाँले भन्यो दौरा सुरुवाल लगा, मैले मसँग छैन, मेरो लगा भनेर उहाँको दौरा सुरुवाल लगाएर मैले बिहा गरेको।
350 के केमा खर्च भयो त्यो सम्झिनुहुन्छ?
300 समोसा र चिया, मान्छेहरू टन्न थिए त्यो बेला। 350 रुपियाँ भनेको धेरै नै हुँदो रहेछ। त्यति मात्रै होइन, अर्को म उदाहरण दिन्छु। म सिनियर केम्ब्रिजमा म पढिरहेको थिएँ, त्यो बेला खेलमा एकदम राम्रो थिएँ। त्यो लास्ट इयर क्लास 11मा चाहिँ नि सब खेलवेल बन्द गरेर पढाइ मात्रै गरेँ, एकदम पढाइ गरेँ। अनि त्यहाँ पोइन्टर भन्छन्, 80% भन्दा माथि ल्यायो भने 1 पोइन्ट हुन्छ। त 5वटा सब्जेक्टमा एक एक पोइन्ट आयो भने 5 पोइन्ट्स, त्यो बेस्ट हो। मैले पनि 5 पोइन्टर त हुन सक्ने सम्भावना थिएन, मलाई लाग्छ 8-10 पोइन्ट हुन्छ भन्दाखेरि नभन्दा भन्दै 13 पोइन्ट आयो। अनि मैले भने यत्रो प्रयास गर्दाखेरि पनि मैले सकिनँ भन्दाखेरि मेरो दिमाग रहेन रहेछ। अनि त्यो बेला ज्योति दाई इन्जिनियरिङ पढेर आउनुभएको त्यहाँ, अनि उहाँलाई चाहिँ 900 रुपियाँ महिनाको जब पाइयो। उहाँले भन्नु म 900 रुपियाँ लिन्न, म चाहिँ नि खेती गर्छु भनेर विराटनगर जानुभयो। एकै वर्षमा, एक वर्षमा 7.5 लाख रुपियाँ। अब 900 रुपियाँ महिनाको खाए भने 12 सत्य 72,000 रुपियाँ हुन्थ्यो। उहाँले 7 लाख कति कमाइदिनु भयो। मलाई त्यसले एकदम प्रभावित गर्यो। अनि म बिपी कहाँ गएँ, सारनाथमा थिएँ। अनि मैले भने बिपी म पढाइमा पनि मेरो रिजल्ट राम्रो भएन, म कृषक बन्छु। उहाँले कस्तो राम्रो जवाब दिनुभयो, ए कृषक बन्छस् राम्रो हो, मैले त कहिले पैसा कमाउन सकिनँ, अब त तैँले गएर ज्योति दाई जस्तो पैसा कमाएर ल्याउँछस्, धोती लगाएको हुन्छस्, चप्पल लगाएको हुन्छ, पढालेखा त हुँदैनस्, अनि एक हातमा टिन हुन्छ, एक हातमा बोरा हुन्छ, अन्त आउँछस् सारनाथ आउँछस्, आमा बाउलाई पैसा ल्याएको छु भने धोतीबाट त्यहाँ टिके भन्ने एउटा काम गर्ने मान्छे, टिकेलाई त पैसा दिस्, आमा बाउलाई मैले पैसा ल्याइदिएको छु भनेर, अनि त्यहीँ बस्छस्। आलु खान्थेस्, आलु तारेको आलु तँलाई मिठो लाग्ने, ए टिके बाजे तारेको आलु बनाउनु, त्यहीँ बसेर त्यहीँ खान्छस्, दाईहरू तेरो पढेका हुन्छन्, तेरो संवाद हुँदैन, अनि तलै बस्छस्, त माथि पनि आउँदैनस् भन्नुभयो। त्यही मैले आफ्नो त्यो सुत्दाखेरि मैले आफ्नो दिमागमा सोचेँ, सपना देखेँ, टिन समातेको, धोती लगाएको, अर्कोमा बोरा समातेको, त्यो हुने भोलिपल्ट जाने बित्तिकै मैले एडमिसन गराइहालेँ बिएससीमा। उहाँले कहिले पनि नाइ भन्नुहुन्न थियो, साइकोलोजी बुझेर, मनोविज्ञान बुझेर उहाँले चाहिँ नि आन्सर गर्नुहुन्थ्यो। त्यसपछि त अब डाक्टरी पढ्ने यहाँ आइयो, यही हो।